ह्याप्पी न्यु इयर छोरी। खोइ मोबाइल हेरेको। आउटिङ आउटिङ आउटिङ, यता यता चिप्लिन्छ, हाल चिप्लेर लड्छ नि छोरी। के बनाउँदैन पहिले? फुटा छोरी फुटा।
Welcome सेलकम त्यस्तै हो। नववर्ष 2082 सालको सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज नववर्ष 2082 को पहिलो दिन शुभ बिहानी। म भर्खरै उठेको छु। मेरो छोरी घोप्टो परेर सुतिरहेका छन्। यही भन्न चाहन्छु, सबैको दिन शुभ रहोस्। आजको दिन चाहिँ अफिस छुट्टी छ हामी दुवैजनाको, अनि त्यही भएर अब हाम्रोमा नानी हेर्ने दिदीको पनि छुट्टी हामीले दिएका छौँ। आज चाहिँ हामी कतै न कतै नजिकै आसपास छेउछाउमा चाहिँ यसो घुम्न जान्छौँ, छोरीलाई लिएर आउटिङ जस्तो जान्छौँ होला। त्यसै कारणले आजको ब्लग अलिकति, ब्लग भन्दा पनि मेरो डायरी अलिकति लामो लामो नै हुन्छ होला।
हेलो छोरी, यता हेर्नु, यता। घोप्टो परेर सुतिरहेको थियो, उठेछ त मेरो छोरी त। आमा आमा पा पा खै। अनि मेरो छोरी घोप्टो परेर सुतिरहेको थियो, अलिक उठेको अब। ल आमा भन्दैन त, आमा नभन्नु। मामासँग एकछिन जाऊ त, म सकिहाल्छु ल। यो एउटा कार्ड डिजाइन गर्दैछु कि, अनि यो कार्ड डिजाइन गरिसकेर म छोरीलाई बोल्छु ह्याप्पी न्यु इयर छोरी। खै खै भन्दैन त मेरो छोरी त, भन्दा नभन्न। ल ल ल, एकछिन हेरेर म यो एउटा कार्ड सकिहाल्छु कि। मामा जाऊ त। नयाँ वर्षको 2082 को शुभकामना भनेर कार्ड डिजाइन हुँदैछ। अफिसको काम छुट्टी भए पनि गर्दै हिँड्दैछ।
बेबी नो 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 गरिदेऊ न, यसो गरिदेऊ न, नो गरेर त नो नो।
हाई छोरू, कति 11 महिना त एक वर्ष पुगे,
एक वर्षमा 11 महिना हुन्छ, 12 महिना, अब 13 महिना रनिङ हो।
12 महिना पुगे नि। ह्याप्पी न्यु इयर छोरी। खोइ मोबाइल हेरेको। मोहनी लायो कि खै खै मोहनी लायो। हेलो आमु आमु कचित हेलो। ल हिँडेर आऊ त, कति हिँड्दो रहेछ। टुक्कु टुक्कु आनु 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 आमा आमा आमा।
अब
कहाँ कहाँ हिँडेको अब?
अब माम खाने बेबी आऊ।
यस अब यसरी डोर्याएर डोर्याएर जाउँ भन्छ। छोरी नयाँ वर्षको दिन सोफामा बसे कि?
त्यो नखा, उसको यहाँ ठोकिन लागेको त तानिहाल्छ उता पछाडि। कस्तो आनन्द बोस टाइपले बसेर खाने लेडी बोस, यहाँ ठोकिन्छ क्या बेबी,
त राखेन।
निकालिहाल्छ त नि। अब पल्टेर लड्नुको लागि होला। उसको सोफा चाहिँ देखिँदैन रहेछ नि,
देखियो त अनि सिरानीले छोप्छ त अन्त। मेरो छोरी झगडा गरी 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 अनि त्यसपछि ढ्याक्कसँगले सुती। छोरीको सुता यस्तो इङ्ग्लिस छ फेरि, हेर न। आमामा टङ्ग पऱ्यो। अहिले हामी न्यु इयरको दिन छुट्टीको दिन घरमा छौँ। के कहाँ बजिरहेछ अब त?
देखो
के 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 गरेर मान्छेले हँसाउँछ, अब हामी चाहिँ हँसाउनै आउँदैन। बुढी पनि यस्तो सिरियसबाट छ, म पनि यस्तोबाट छु, अनि हँसाउन आउँदैन, के भनेर हँसाउनु।
किन आउँछ
छोरी सुती गयो, अब भात खाउँ अब, होइन?
हो यो यी मिलानेवाला चाहिँ म यो चाहिँ किन्नु मन परिरहेको छ क्या, यो हातमा लाउने ब्रेसलेट
के हो लड हो के?
र न्यु इयर गिफ्ट अर्डर गरिदिनु त मलाई।
त्यस्तो हुँदैन अब तिम्रो बर्थडेमा।
अब बर्थडे कहिले कहिले बर्थडे पर्खी बस्ने यति लामोलाई पनि
त्यसो भए एनिभर्सरीमा अब
एनिभर्सरीमा नि नाथे यो के अरे चाँदीको पो डायमन्ड दिनु छोडेर चाँद पो गरेर मरे।
यस्तो यस्तो छ मेरो चाहिँ कुरा बुढीसँग। हामी यसो त खाने ब्रो
आयो आज एक दुई ठाउँ घुम्नु जानुपर्छ, ज्ञानहरूको जाउँ न भराभर।
जानु।
कहाँ छु कहाँ छु भराभर
ल त्यसो भए पहिले उतातिर घुमेर आऊँ अनि
कहाँ आज जहाँसुकै मान्छे भिड हुन्छ कता जानु।
गाउँ जाउँ न त आज, मावलातिर अनि फुपूहरूको पनि निस्कौँ है।
ल उठेर बाफ लाएर दबाई खुवाएर खाजा खुवाउनु लानु पर्ने।
छोरी उठ्छ अनि। ल ल
अरू केही पनि।
छोरीले दबाई खाइसक्यो होइन त? कासिस मेरो छोरीले दबाई खाइसके, खोकीको दबाई। ल अब हामी घुम्न निस्किनुपर्छ। गुड आफ्टरनुन भन्छ। अब चाहिँ हामी चाहिँ छोरी र हामी चाहिँ अब घुम्न निस्किने। ह्याप्पी न्यु इयरमा टाढो त होइन नजिकै होइन छोरी। अब हाम्रो गाडी रेडी हुँदैछ अनि अब निस्किने पापा छोरी। अब मामालाई पनि लाने हो, ल मामालाई पनि लाने भन्दै नि त। टुकटुक ट्याक गरेर आउटिङ आउटिङ आउटिङ। यता यता चिप्लिन्छ, हात चिप्लेर लड्छ नि छोरी, पुरा हिँड्छ त भने। नयाँ वर्षको दिन वैशाख 1 गते भन्छ, तर छोरी चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ छेउ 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 यता यता छोरी। अनि ल हामी चाहिँ अब यहाँनिर यो चाहिँ 2 नम्बरको फुटबल ग्राउन्डमा आइपुगेका छौँ अहिले चाहिँ हामी। अब एकछिन बस्छौँ। मेरो छोरी के गर्छ यहाँ माथि टेक्ने। अनि अनि हाई हाई छोरी, ताती ताती आनु आनु बिस्तारै। अब कति छिटो आएको
अन्त लड्छ त अब।
मामु मामु भनेको छोरी। ताती ताती होइन टुक्कु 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 लड्छ है छोरी। बाछी बाछी स्याबास।
बसी बसी बसी।
के बनाइदिनु पहिले?
अब दुध बनाइदिनु
फुटा छोरी फुटा। छोलु के खाएको छोलु? कासिस राई छोरी। यो चाहिँ मन पराउँछ कि क्या यसले खाँदैछ त?
मन पराउँछ नि त्यही भएर त उसले
खानु छोरी, कुरुक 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 कुरुक।
ल्याइदिउँ भनेको।
ल अर्को पनि खाऊ, आफै निकाल्दैछ हेर त। कासिसको फुर्ती।
किन बस्छ भनेर गाली गर्न आउँदैन
म भनिहाल्छु नि, यो ग्राउन्ड संरक्षणको मान्छे हो हामी।
कसरी संरक्षणको मान्छे हुनुपर्छ।
अनि संरक्षण होइन त, यसरी चाहिँ वार्डले गरिरहेछ संरक्षण। अब हामी नगरपालिकाबाट लागिराखेका छौँ। राम्रो राम्रो गेमहरू गराउनुपर्छ यो 2 नम्बर रानी भनेर नैना राई अध्यक्ष हाम्रो मामा लागिराख्नु भएको छ, मेयर साहब पनि लागिराख्नु भएको छ भन्ने कुरो थाहा छैन। बाख्रा देखेर पर छोरीले बाख्रा देखेर ब ब गर्दैछ।
बाख्रा
है छोरी, फेरि छोरी बाख्रा बोलाऊ ब खै ब गर त छोरी। बाख्रा देखेर मै पुरै ब ब गर्दैछ नि।
लु बेबी सुती सुती गरेर
ल बुबु खानु छोरी। मेरो छोरीले बुबु खाने स्टाइल चाहिँ यस्तो छ, पुर्लुक्कै ढल्छ
बेबी खाऊ भयो। यो दियो भने खान्छ, यो लुकाउनुपर्छ,
हो त्यो एकछिनमा ल छोरी,
मान्दैन अब त्यो।
त्यो खाइसकोस् न त। खाने छोरी एकछिनमा भन्दा
अब सुती सुती गरेर खानु ल, सुती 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 गरेर
लुगा फेर्दिनँ भनेको होइन।
खै फेरि त भनेको
खाऊ छोरी पहिले। कासिस
भोकै लागेको छैन।
भोक त लाग्दै होला नि। बाहिर जाने होइन छोरी, छिची लाग्छ। लुगा फेर्दै नि त अहिले नि त त्यही मात्र कुरो कुरो मनाउ गर्नु पर्दैन। पानी कहाँ छ? मिठी छ है छोरी।
मामुले मामु अब दुध चाहिँ खाँदैन अनि।
ए म त खाँदा बुबु नखाने छोरी।
बुबु खाऊ न तिमी चाहिँ। ए नो बेबी, ल ल ल।
यहाँ छ। ए बुबु खाऊ छोरी। ल अङ्गुर खाने छोरी। यो त घोप्टाएको घोप्टाएको। त्यो अहिले होइन भुजा खान।
यत्रो चारवटा भुजासँग कसले खाइसक्छ त?
हो,
तेलै तेल रहेछ त यो त।
तिमीले त मेकअप दह्रो गरेको छौ क्या हो? पर परै खोस्टा देखिन्छ के हो?
हो,
पहिले त यस्तो थिएन त।
तर लाएर कुट्दाखेरि जस्तो देखेको होला।
हो, अङ्गुर जति खायो उति मिठो हुन्छ होइन? निलो आकाश छुने सपना साकार हुनेछ, रुवाउने यो तिमीलाई यो संसार तिम्रै हुनेछ, तिमीलाई कहिले रुवाउँदिन।
त्यसो नगर।
छोरो निलो आकाश छुने सपना साकार हुनेछ, तिमीलाई कहिले रुवाउँदिन।
यसो गर्दै गर्दै यस्तो गर्दै त
अब त्यसले बाख्राको बढ्दैन।
उसको चामले अप्ठ्यारो गर्ने बाख्रा
तोरोको कान रहेछ।
फेर्नु।
आउँछ भनेर त अझै फेर्दै भने। छोरो ल हिँड्दै हिँड्दै आउने यता छोरी।
अहिले जान्छ मान्छेहरू लिएर जान्छ नि त।
अन्त हेलो हेलो कसै हेलो हेलो नभन न फेरि अलिकति। अन्त ए औँलाहरू खाली भागहरू म तिम्रा औँलाहरू राखिदेऊ न,
ऊ खानेकुरा लुकाएको त अघि भेटिहाल्यो।
निर्दोष छन् आँखा तिम्रा ताज हुन्, ती ताजले जीवन सँगालिदेऊ न।
मामुलाई बेबी, मामुलाई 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 आऊ, मामुलाई दे, यहाँ मामुलाई, मामुलाई यहाँ, यहाँ मामुलाई आऊ, मामुलाई
मेरा सिरानी हुन् तिम्रा सुर बोली मेरा ओखती बनाइदेऊ न, सँगै हामी बाँचौँ न, सँगै साथ साथ बाँकीका दिनहरू सँगै बिताउन, सँगै हाँसौँ अनि सँगै मरौँ न।
तिमीलाई मामुलाई खोइ, मामुलाई आऊ। ऊ आयो, तिमीलाई बोलाएको होइन।
आबा छोरी, आबा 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 भन। के भन्दैछ फेरि? आबा आबा छोरी, आबा।
कुकुर नडराएको भागिहाल्छ होइन सर?
यो भरेलाई टोक्छ कि जस्तो लाग्यो। नभुक्ने कुकुरले त आएर खप्पै त्यो आऊ भन्दा उसले टोक्छ पो त बेबी, आऊ भनेर भएर टोक्यो भने आइ गर्ने अरे।
गयो होइन सर? गयो।
आज उसको कानेको चाहिँ निकाल्नै बिर्सेछ अघि नआएर।
अहिले उठे उठे। र अब हामी यो ठाउँमा आएको पनि 3 घन्टा लगभग पुग्न लाग्यो। अब जाने हामी। सरी जाउँ बोका त काशिष खोइ
उता छिर्न खोज्दैछ उसले।
हो र
बेबी आऊ
जाउँ। ल आजको चाहिँ नि हाम्रो बसाइ कस्तो लाग्यो श्रीमतीजी, बुढीजी, साथीजी?
के
जाउँ होइन अब? ल भारी लोड गरौँ न। ल फाइनल्ली हामी आइपुग्दा, घर आइपुग्दा यति बज्यो। छोरी पनि भ्याक्कै सुत्यो। र अब छोरीको नाकको के झिकिँदैछौँ हामी, कानेको
नाक पनि कानेको नाकको त नाककै गुजु भइहाल्यो।
घर आइपुग्दाखेरि ठ्याक्कै सुते। ल अब आजलाई चाहिँ यो भिडियो यहीँ अन्त्य गर्न अनुमति चाहन्छु भनेर बेबोलाई भन्थ्यो, ठ्याक्कै